पालो आउँदैछ।
माइली कान्छी माइलीलाई मैले उडाइदिएको माइलीलाई। जेठा पनि उताबाट चाहिँ खुरखुर खुरखुर आएको थियो, मासुमा आसी निकै बेर घुम्यो।
हजुर होइन, दाइको त स्याहार सुसार गर्यो, भाइको नि अब स्याहार सुसार गर्नु पर्यो छिटै भनेको क्या।
हजुरले के भन्नु भयो? कनुले सुनेन। के छ त केटी यो विषयमा?
मलाई भन्दा तपाईँलाई थाहा।
त्यहाँ त फेरि उही खोलीमा पानी, उही खोलीमा के अरे माछा उही खोलामा पानी भन्ने गीत थियो नि है।
माछा। हो।
त्यसमा उफ्रियो उफ्रियो, त्यहाँबाट त दोहोरी गीत आयो नि, यो वनमा रहेन त चरी चरी भए कराउँथ्यो के गरी भने यो जिन्दगीमा चाहिँ कहिले बिर्सिन्छ होला क्या त्यो हेरेर मैले क्या।
हेलो सबैलाई नमस्ते। म मरिचमान श्रेष्ठ बल्छी धुर्बे र यतिखेर तपाईँहरू चाहिँ बल्छी धुर्बे युट्युब च्यानल हेर्दै हुनुहुन्छ र जहाँबाट चाहिँ आइरहेको मिडिया हबको प्रस्तुति हल्का रमाइलो एनटिभीमा आइतबार 8:50 बजे, त्यस्तै गरी युट्युबमा हरेक आइतबार 9:30 बजे बल्छी धुर्बे युट्युबमा यसै युट्युबबाट हेरिरहनु भएको छ। र जुन प्रोग्रामलाई तपाईँहरूले अत्याधिक मन पराइदिनु भएको छ, माया दिनुभएको छ, thank you so much. र जसका चाहिँ हाम्रो एउटा टिम छ, हामी राजु दाई, म, त्यस्तै गरी त्यहाँ चाहिँ अनिता, कालियामा, कृष्ण दाई, बखरे दाई, प्यारी भाउजू, इस्तु, सबिना, क्षितिज भाइ, पुष्कर भाइ, राजु सर लगायतको सम्पूर्ण टिम, सागर दाई, उज्जवल भाइ, लगभग मैले सबैको नाम भने होला जस्तो लाग्छ। प्रोग्राम हेरिदिनु भएको thank you so much. अझै हामीलाई सल्लाह सुझाव दिनुहोला। र आज चाहिँ म चाहिँ मेरो आफ्नै घरमा छु। यहाँ चाहिँ नै विशेष कार्यक्रम भइरहेको छ मेरो घरमा, जहाँ चाहिँ हाम्रो जेठा मेरो दाईको चाहिँ दोस्रो छोरीको चाहिँ के भन्छ भात खुवाउने कार्यक्रम, अन्नप्राशन लगभग यस्तै के भन्छ के भइरहेको छ, म तपाईँहरूलाई जस्ताको तस्तै भित्र देखाउने छु। हेलो शोभा म्याडम, एकदम मोटाएर एकदम शोभा म्याडम एकदम कुरा नगर, जेठा सर पुरा
शोभा म्याडम त कुरै नगर्नु भने अस्ति म आउँदासम्म पनि त्यस्तो थिएन। मोटा।
फेरि एक वर्षपछि के भयो भन्ने होला त।
शोभा
म मोटा छु नि त, निहालेकै छैन यता पाउँदै पाएन।
हेर्नु न।
कुन म्याडम त धेरै म्याडमहरू हुनुहुन्छ है।
अब कान्छीको पालो आउँदैछ।
यहाँ चाहिँ दुईजना बुहारीहरूले आमालाई चाहिँ सजाउँदै हुनुहुन्छ है। हेलो हाम्रो शोभा आज।
नमस्ते।
हेलो तत्ता, खै नानी कता गयो?
हजुर। यता छ।
हेलो छोरी,
उता हेर ल अङ्कललाई, अङ्कललाई आँखामा घाम पऱ्यो भने।
मेरो चमा है। यतापट्टि चाहिँ धेरै मान्छे देखिरहेको छु है, सबैजना मेरा चाहिँ नै भतिजा भतिजीहरू है। म त पुरा अजा हो नि त, अजा भनेको चाहिँ हजुरबा है,
अनि कसको अजा भने हो?
होइन कोही कोहीको अजा नि त पर्छु नि। छोरी आज चाहिँ कति महिना भयो?
6 महिनामै छ, 6 महिना हिँडिरह।
6 महिना।
5 महिना 6 लाग्यो।
हेलो छोरो।
महिना गर्ने हो भने त 7 महिना हो।
7 महिना टेकिसक्यो
र यता फेरि हाम्रो ठुलो छोरी नै आउँदैछ। हाम्रो उता सालीहरू पुरा भित्रबाट नमस्ते हान्दैछन् है।
लान्छु आयो मामु, मामु बहिनी लान्छु आयो।
चुहान चुहान
अघि चुवाको
हेलो छोरी, के गर्दै हो आज भनिदेऊ त।
भनिदेऊ न, नलाज नमानिकन बहिनीको ऊ भनिदेऊ नि।
आएन? यादै आएन अरे, थाहा पाएन, भुल्यो।
थाहा पाएन, भुल्यो।
हेलो छोरी।
के यो एउटा मात्र हो?
ए म त के हान्नु? तिमीले लाउने हो छोरी? तिमीले लाउने हो?
बसेर गर्न के उठ्या होला?
हजुर।
आउई, यो त घरेटी आन्टीले।
र यतिखेर चाहिँ हाम्रो आमा चाहिँ जेठा छोराको कान्छी छोरीको भात खुवाइमा चाहिँ अग्रसर हुँदै हुनुहुन्छ है।
अहिले यो खाल्यो भने
पैसा धेरै त दिनु पर्दैन माई। ए माई।
मैले देखेकै छैन कि यहाँ।
यो पो गयो।
रोए रोए।
होइन होइन, लगाइदिने हाम्रो नातिनीलाई।
औँसीलाई लगाइदिन मन लाग्यो।
मलाई लगाइदिनु मन लागिसक्यो, हेर्नु मन लाग्यो मलाई। यहाँ आफ्नो नातिनीले लगाएको। ए मोजा नि मोटो रहेछ।
लगाइदिन्छ।
ए
भइहाल्यो।
ए रहेछ त लाउने।
ल छोरो।
हेलो। भयो भयो, हात झोकेपछि हुन्छ। भाग्य माने।
यति भएपछि हुन्छ है। अब के के गर्नु पर्यो?
भात खानु त भइहाल्यो नि।
त्यो पैसाले
हो चोक हो त्यस्तो भयो भयो हुन्छ।
अलिकता मुखामा गरिदिनु।
ल खाइदेऊ। स्वाद पाएछ यसले। अब पैसा दिनु पर्यो, पैसा दिनुपर्छ है। आफ्नै घरमा हो, जति दिए नि के छ, म त दिन पनि सक्दिनँ रहेछु।
आरो पनि छ।
ल छोरो,
बाबु आउनु आउनु, एकै टिका लगाइदिनु।
उता राखिदिनु।
ल यहाँ भयो।
अँ लगाइदियो, आउनु।
अब ढोकिदिनु पर्यो।
पर्नु चमाहरूले लागेन भने कति आरती गरे होला।
जम्माले लगाइसक्यो, भ्यायो हाम्रो मामाले र ऊ अब
अब छोरीलाई हो, लगाइदिने हो किन?
मेरो बालो नहेरिरहेको छु।
रोल बाई रोल होइन।
पैसा सकियो ल, छोरीलाई यति छ अहिलेलाई, पछि फेरि धेरै आइहाल्छ। ल ओके, कान्छी
ल कान्छी लगाइदियो अनि
कान्छी बुहारीले लगाइदिएपछि
ल आयो। के गर्नु त, शोभालाई चाहिँ यहाँ लेखेको छ, यो बिल हो के को?
डलर सलर लुक्यो भने सबैलाई नमस्ते नै गरौँ बा।
आइपुगिहाल्नुहुन्छ। हुन्छ
त्यो अनुलाई छोइदिएर मात्र चुसाइदिनु।
लुकनु। हेलो छोरी, हेलो मायालु। खायो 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 खायो।
आन्टीले दिइहाल्ला नि।
हाम्रो चाहिँ ठुल्दाई यता, हेलो छोरो, यता फेरि हाम्रो ठुल्दाई 76 76 वर्ष भइसक्नुभयो कृष्ण दाई, अत्यन्तै बुढो दाई, तर यङ हुनुहुन्छ हाम्रो धमा अत्यन्तै।
नभएर मात्रै हो, नत्र
र मेरो अर्को लगौटे आइपुगेछ उता, मेरो ससुराबा पनि आइसक्नुभयो, दर्शन बुवा।
ए बुवा हुनुहुन्छ।
ल ससुराबा
नमस्ते।
ससुराबा भनेर त त्यहाँ छ क्या।
होइन, यहाँ देखाइरहेको छु मैले, राम्रोसँग आइपुग्नु भयो।
हजुर दाइ नमस्ते।
नमस्ते।
उता भेना हुनुहुन्छ, भेना मजाले आइपुग्नु भयो नि।
ओहो हजुर।
बुवा बसौँ। तिमी के गर्दैछौ कान्छी?
उठ्यो उठ्यो आफ्नो सुरले।
है छोरीले टिका लगाइदिन्छ है बहिनीलाई। ओहो
हो ल भयो,
निधार छोयो,
हात धौ उतापट्टि।
हात धो। पहिला पैसा देऊ अनि हात धोएर भात खाने।
हेलो क्षमा, हाम्रो सानो क्षमा है, सबैभन्दा कान्छी, मेरो मम्मीको कान्छी बहिनी। यता बिन्ता हेर्दैछ। मैले अब यहाँ मक भइरहेछ होइन, के के कुरा
नमस्ते।
के छ आजको अवस्था, केही भनिदेऊ न, आज के हो भनिदेऊ न अलिकति।
आज हाम्रो छोरीको चाहिँ अन्नप्राशन, भात खुवाई, अनि हामी सबैजना हल्का बिजी छौँ, तर रमाइलो भइरहेको छ।
यतातिर मेरो बुहारीहरू छन् है पुरा टक्क।
भात दुइटैलाई मात्रै है, खाना र तरकारी मात्रै, मासुहरू केही नराखिदिनु।
मैले ब्याकग्राउन्डमा एकजना मान्छे देखिरहेको छु, मेरो साली एकदम ब्युटिफुल भएर आइरहेछ। भावे खालि भन्न के कस्तो लागिरहेछ?
भिनाजुकोलाई फोन आइरहेको छ, उठाउनु चाहिँ
यस्तो छ जिन्दगीमा
कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ भनेको त्यहाँ फोन आइरहेछ अरे। माइली कान्छी, माइलीलाई मैले उडाइदिएको माइलीलाई।
बाबा नि कान्छी पनि ट्रायलमा हो।
म यहाँ।
अचार।
यतिखेर चाहिँ म चाहिँ
त्यसै त्यसै भोक लाएर
बाबु खानु पर्यो।
आमाहरूसँग छु।
चिउरा फन्किहाल्नु।
मेरो आमा, मेरो आमाको ठुलो दिदी, ठुलो दिदीको ठुलो छोरी लगायतका वक्ताहरूसँग छु है। यतिखेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मेरो मम्मी, यता मेरो ठुलो तता, उतापट्टि ठुलो मम्मी। अनि काठमाडौँ आउँदा चाहिँ मेरो मम्मीलाई चाहिँ एकदम ट्राभल गर्दा एकदमै गाह्रो हुन्छ होइन। कस्तो लागिरहेछ काठमाडौँ?
राम्रो
राम्रो,
रमाइलो।
रमाइलो भयो बा।
रमाइलो। धमा, अनि नानीको भात खुवाइ कस्तो भयो?
हजुर, एकदम राम्रो भयो, रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो? तपाईँहरू आउँदा तता कस्तो भइरहेछ?
एकदमै रमाइलो भएको छ नि,
एकदमै रमाइलो भइरहेछ।
सबै जमघट होइन।
सबैजना एकदम भेटघाट भएको छ। र के छ धमा, मम्मीलाई गाह्रो भयो बाटोमा
मम्मीलाई गाह्रो भयो बा भनेर टाउको समाउँदै लिएर आएको, भिड दलिदिएको, उसले हुक्क गर्छ, यता धमाले हुक्क।
है?
सबै खानु न।
अहिले खाउँला बा मैले चिउरा खाएँ बा अघि भोक लागेर।
जेठा, हाम्रो जेठा यता हेर्नु न,
खाएको त नखिचन
मम्मीले भन्नुभयो खाएको नखिच भन्नुभएको छ होइन। खाएको पनि खिच्नुपर्छ। आमा छोरा सधैँ यसरी भेट्नुहुन्न आजकल है।
होइन,
हुँदैन।
अनि घरमा के छ बुवाको खबर?
ठिकै छ।
भैँसी कतिवटा छ? भैँसी
दुईटा
त्यो सामान
दुईवटा भैँसी छ।
छ बाख्रा
अरू कतिवटा?
छ, 8-9वटा
पाँच भने कहाँ इन्टरभ्यू लिएर बसिरह भने।
8-9वटा बाख्रा। हाम्रो घरमा चाहिँ बुवा र मम्मी मात्रै हुन्छ गाउँमा होइन। दुईवटा भैँसी, 8-9वटा बाख्रा, कुखुरा
कुखुरा छ, 4-5वटा।
4-5वटा छ।
धेरै खाने
अनि भ्याउनु भएको छ काम गरेर?
भइरहेको
भइरहेछ। के गाह्रो त भएन नि?
गाह्रै छैन बा, झन् त किन
अलिकति हालौँ।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ छोराहरूले?
के गर्दै के गर्दै हुन्थ्यो जस्तो खै।
अब त्यति धेरै भैँसी पाल्ने होइन, बाख्रा पाल्ने होइन नि त।
बाउलाई भन त,
भनौँ
थप्ने भन्छ बाख्रा,
बुवाले हामीले भने मान्नुहुन्न।
होइन बाख्रा।
जेठा पनि उताबाट चाहिँ खुरखुर खुरखुर आएको थियो, मासुमा आसी निकै बेर घुम्यो। हेलो कन्नु, खाँदैछौ?
होइन, सपाउँदैछु।
हेलो शोभा, कस्तो लागिरहेछ आज छोरीको भात खुवाइ गर्दा?
बोल है, बोल फ्याट आउँछ।
छोरीको होइन, छोरी बाहेक अरू सबैको चाहिँ भात खुवाइ भए।
छोरी बाहेक सबैको भात खुवाइ।
फ्याट आउँछ बोला अहिले।
यो चाहिँ एकदम सम्झना बिर्सना रहन्छ क्या सधैँलाई होइन। यहाँ चाहिँ कान्छा कान्छी, सुजन, जीवन, आमा र यहाँ चाहिँ यता भेना हुनुहुन्छ, यता पाजु, मल्जु कता जानुभयो खोइ?
हेलो हेलो ल भन भन।
ए मल्जु यता हुनुहुन्छ। र चाहिँ हाम्रो पाजु चाहिँ रिटायर लाइफ बिताइरहनु भएको छ। अहिले यतिखेर कहाँ हुनुहुन्छ भन्दाखेरि युकेमा हुनुहुन्छ। कति वर्ष
अहिले यतिखेर युकेमा, अहिले
यतिखेर त कहाँ?
युके हो
यो यतिखेर युके होइन, यसलाई युके नै मान्दा नि भयो नि पाजु होइन?
मानौँ युके मान्ने अब उता सम्झिने
अहिले हामी सबैजना युकेमा छौँ।
युकेमै छ,
सम्झिने।
ताकुकोट
ताउकोट सम्झिने हुन्छ।
सम्झिनु हुन्छ। र धेरै पछि चाहिँ हाम्रो पाजु र पाजु चाहिँ दिदी बहिनीसँग भेट्दै हुनुहुन्छ, यता माइली बहिनी, यता ठुली बहिनीसँग भेट्दै हुनुहुन्छ, यतापट्टि कान्छी बहिनी नै हुनुहुन्छ। अनि फेरि अब कुरा के पर्यो भन्दाखेरि एकदम रमाइलो कुरा चाहिँ पाजु ब्रिटिस लाउरे, अनि अघिदेखि दिदी बहिनी कुरेका कुरै छन्, म किन कुरिरहेछ भन्ने सोचिरहेको छु।
त्यही भएर म ढिलो आऊँ भने त्यहाँ थानकोटमा 1 घन्टा जाम त बसेको, 2 घन्टा हुनु पर्ने,
छिटो भयो।
अलि छिटो भयो अरे है।
छिटो भयो क्या।
एकदमै रमाइलो छ यो हाम्रो फ्यामिली चाहिँ एकदमै। पछाडि हाम्रो दिदी आइसक्नु भएको छ, पिन दिदी है नमस्ते। हाम्रो नानीलाई चाहिँ 3-4 महिनासम्म तेल लाएर एकदमै बलियो बनाउने हाम्रो दिदी यहाँ हुनुहुन्छ।
कुरो आशिक दिउँ त्यो दाइकोलाई मात्रै त्यो होइन, भाइको नि अब त्यो स्याहार सुसार गर्नु पर्यो भनेर।
अब यो विषयमा कनु के भन्छन् त? हेलो, के भन्नु पाजुले के भन्नुभयो?
के भन्नुभयो?
पाजु हजुरले के भन्नु भयो?
हजुर होइन, दाइको त स्याहार सुसार गर्यो, भाइको नि अब स्याहार सुसार गर्नु पर्यो छिटै भनेको क्या।
कनुले सुनेन। के छ त केटी यो विषयमा?
मलाई भन्दा तपाईँलाई थाहा।
होइन, अर्कोपल्ट आउँदा भाइको स्याहार सुसार गरेको देख्न पाइयोस् क्या, त्यो शुभकामना।
तपाईँको यो प्रति तपाईँको प्रतिक्रिया दिनु नि त।
के हो त कुरा खास?
अब यो चाहिँ हाम्रो चाहिँ मेरो जेठा दाईको चाहिँ सानो छोरीको चाहिँ भात खुवाइ यहाँ।
यति टपिक पढ्नै पाइएन नि।
अनि होइन म भन्दैछु, अनि यहाँ पाजुको चाहिँ अब कान्छाको चाहिँ कहिले भन्ने छ?
अँ नै म कुरो to the point है, टु the point.
अर्को वर्ष लोजा।
ए ल अर्को वर्ष हुने भयो, अर्को वर्ष यसरी भिडियो खिच्नुपर्छ है फेरि है।
सही भन्नु।
अर्को वर्ष अब कोसिस गरी भनेर ल सेवा।
के भन्छौ तिमी? कुरो त्यस्तो आयो त। ल जाइन बिचरा रेडी।
आमाको धारणा हेरौँ न
ए अँ आमा, आमा के भन्नुहुन्छ?
आमाले ठिक छ
ठिक छ अरे, ठिक छ अरे।
के भनिदिन्छ आमालाई?
है,
रमाइलो भइरहेछ यहाँ जे होस्,
भइदियो हुन्छ।
राम्रै कुरा हो। आजको बाउ कहाँ गयो?
उहाँको फ्यामिली एकदम रमाइलो हुनुहुन्छ।
यहाँ रहेछ।
ए आजको बा उहाँ।
होइन, बाउ त थाके, बाउ त धेरै थाके जस्तो छ क्या।
हैरानी हैरानै छ यस छोरोलाई।
ल के
एकदम रमाइलो भइरहेछ होइन। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्ते। हामी चाहिँ आज एकदमै सबै ओभरअल हाम्रो फ्यामिलीसँग एकदम खुसी लागिरहेछ।
मधुरो मधुरो
धेरै पछि पाजुसँग भेट हुन पाएको छ। हामी लगभग यहाँ हुने मान्छेले भेट भइरहेको थियो। पाजु मजुसँग चाहिँ भेनासँग
भएको थिएन धेरै
अनि सबैजना भेट्न आतुर भने होइन त नि आज?
एकदमै खुसी लाग्यो। हजुर एकदम एकदम पाजुसँग त अब पहिला पहिला के हुन्थ्यो भने मामा लगभग सबैजनालाई के हुन्थ्यो भने मामा घर जाने भनेपछि एकदम खुसी लाग्ने होइन, अनि मामा आउने भनेपछि खुसी लाग्ने त्यस्तो हुन्थ्यो।
सबैजना उहाँलाई भेट्न आतुर भने होइन? युके युके त्यो सबलाई हुन्छ नि। अनि अहिले नाच्नु भएन त्यसरी?
ऐ म उफ्रेको मामा आए।
खल्चडी लिएर आउनु पर्छ क्या। अब दिदी गीत गाउने, भाइ के अरे खजडी बजाउने, बाबु नाच्ने के
मामा आउनुभयो भनेर
बादल भए त अहिले नाच्दिन्छु।
मारेको
ल अहिले नाचिदिनुहुन्छ मामा।
गीत गाइन्छ अहिले, गीत गाउँछ अजीको।
बुझ्ने बजाइदिन्न।
ल ल अहिले नाचिदिनु ल, खै गीत।
गीत आउँछ हाम्रो आमालाई हल्का।
म त अहिले हाँसेर नि गीत भने नाच्दिन्छु।
आमाको डान्स त धेरैजनाले हेरिसक्नुभयो नि पहिला पनि।
मान्छे यस्तै भए पनि नानी अनुहार गीत आउँछ।
ल गाइदिनु त, गाइदिनु ल, एउटा गइहालोस् न त।
हजुर
ल जाओस् जाओस् अब।
मादल सादा
अलिकति आइपुगेको छैन अजीलाई।
ए मादल नभए नि हुन्छ।
अलि बेला भएन
म भनिदिउँ, अब नानी भित्र आउँदाखेरि के भनेको थियो भने गएर गममा औँला हालेर त्यत्रो नानी है, त्यत्रो दारपात ठुलो, मेरो दिदी यति सानो है, म त डेमै देखाइदिन्छु।
ल ल
ए
त्यहाँ त फेरि उही खोलीमा पानी, उही खोलीमा के
माछा
माछा
अरे माछा, उही खोलीमा पानी भन्ने गीत थियो नि है।
हो
त्यसमा उफ्रियो उफ्रियो, त्यहाँबाट त दोहोरी गीत आयो नि, यो वनमा रहेन त चरी चरी भए कराउँथ्यो के गरी भने यो जिन्दगीमा चाहिँ कहिले बिर्सिन्छ होला क्या त्यो हेरेर मैले क्या।
गाइदिएको आमाले गाएको,
हो।
आमाले त्योभन्दा पहिला हामीले गीत गाएकै देखाएको थिएन कि।
त्यहाँ त दोहोरी पो हान्दो रहेछ त यार त्यहाँ त।
अहिले त अजीलाई यस्तो उ त हुनै हुँदैन, गीत त आइहाल्छ।
बाबु फेरि कस्तो
त्यही नि छोरा बिहा भए खुसी भएर त्यसै त्यसै आयो होला नि त।
छ वनमा कराउँदैन उसको मन नपरी।
नपराइ मैले युकेबाट हेर्दाखेरि ओहो म त्यहाँ भए त म झन् एउटा खुट्टाले उठ्यो बस्यो
आमा छोरीलाई लाग्यो।
म नाच्दैन भने कि ल तपाईँ गीत गाउनु, म नाच्छु ल।
क्यामराम्यान बनेको यहाँ बिहाले।